प्रतिनिधिसभा अन्तर्गत उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबारको बैठकमा परराष्ट्र मन्त्रालय र पर्यटन मन्त्रालय कोरोना क्राइसिस म्यानेजमेन्ट कमिटी सिसिएमसीका सचिवहरूले विदेशबाट उद्धार गरी ल्याउने सम्बन्धमा हालसम्म भएको प्रगतिको बारेमा जानकारी गराएका छन्। बैठकमा परराष्ट्र सचिव शंकरदास बैरागीले 79 देशबाट 58,978 जना नेपाली नागरिकहरू स्वदेश आउन चाहेको तर सरकारको प्राथमिकतामा 44,761 जना रहेको बताउनुभयो। उहाँले सबै ठाउँमा चार्टर उडान गर्न सम्भव नभएकोले सबैलाई उद्धार गर्न चुनौती रहेको समेत जानकारी गराउनुभयो।
अहिले 79वटा देशबाट नेपाल आउन चाहेको हुनाले विभिन्न व्यक्तिहरू नेपालीहरू आउन चाहेको अवस्थामा सबै ठाउँमा अहिले चार्टर उडान गर्न सक्ने सम्भावना देखिँदैन, किनभने अफ्रिकाको एउटा दुईटा मुलुकमा एक दुईजनाको छ, त्यस्तै गरी युरोपका पनि कुनै पातलो बस्ती भएको ठाउँमा मान्छेहरू त्यहाँबाट पनि फर्कन चाहेको हुनाले त्यहाँ अहिले तुरुन्तै उडान सञ्चालन गर्न सक्ने अवस्था छैन।
सरकारले कोरोना महामारीबाट असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकलाई स्वदेश ल्याउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 जारी गरेर उद्धार गर्न लागेको हो। उक्त आदेश अनुसार भारतबाट 20वटा नाकाबाट र तेस्रो मुलुकबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत ल्याउने तयारी गरिएको छ। विदेशमा रही विभिन्न सजायबाट आममाफी पाएका तथा नेपाल आउन अनुमति प्राप्त गरेका लगायत 12वटा आधारमा उद्धार प्रक्रिया अगाडि बढाइएको छ।
अन्य मुलुकबाट आउनेहरूलाई सजायबाट आममाफी पाएका, डिटेन्सन सेन्टरमा रहेका र हाल नेपाल आउन अनुमति प्राप्त गरेका भनेर विभिन्न गरेर 12वटा आधारमा दूतावासले सिफारिस गर्ने भनेर आदेशमा उल्लेख गरिएको छ।
पर्यटन सचिव केदारबहादुर अधिकारीले पहिलो चरणमा 65वटा चार्टर फ्लाइट मार्फत उद्धारको तयारी गरिएको जानकारी गराउनुभयो, जसमध्ये 41वटा उडान स्वदेशी एयरलाइन्सले गर्ने र बाँकी 24वटा विदेशी एयरलाइन्सले गर्नेछन्। सिङ्गापुर, कम्बोडिया र श्रीलङ्काबाट ल्याउने काम सकिएको र बङ्गलादेश तथा थाइल्यान्डबाट उद्धार गर्ने कार्य अन्तिम अवस्थामा पुगेको छ।
चार्टर फ्लाइटको लागि हामीले सुरुमा 65वटा जति गरेका थियौँ, त्यसमध्ये 41वटा स्वदेशी एयरलाइन्सले गरे, 24वटा जति विदेशी एयरलाइन्सलाई दिने गरी 65वटा सेड्युल निकालेका थियौँ। त्यो सेड्युललाई केही अलिकति चाँडै भयो भन्ने कारणले गर्दाखेरि फेरि पछि बिचमा बसेर रिसेड्युल गरेर, रिसेड्युलिङ गरेर अहिले पनि करिब करिब 65वटाकै सेड्युलहरू निकालेका छौँ।
बैठकमा सांसदहरूले सहज र सजिलो प्रक्रियाबाट छिटोभन्दा छिटो स्वदेश फिर्ता ल्याउने गरी कामलाई अगाडि बढाउन सुझाव दिएका थिए।